नमस्कार साथीहरू, आज हामी नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता तथा मोडल पल शाहको जीवन यात्रा, सङ्घर्ष, सफलता र व्यक्तिगत जीवनको बारेमा विस्तृत रूपमा जान्नेछौँ। सुन्दर व्यक्तित्व, आकर्षक अभिनय र लाखौं फ्यानहरूको मन जित्न सफल पल शाह आज नेपाली मनोरञ्जन क्षेत्रमा निकै लोकप्रिय नाम बनेका छन्। पल शाहको वास्तविक नाम हो पूर्ण विक्रम शाह हो। उनको जन्म विक्रम सम्वत 2045 साल फागुन 20 गते नेपालको दाङ जिल्लामा भएको हो। उनका बुवाको नाम मिनबहादुर शाह र आमाको नाम सीता मल्ल शाह हो। सानैदेखि उनी निकै रमाइलो स्वभावका थिए। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रम, नृत्य र अभिनयमा उनी धेरै रुचि राख्थे। उनको बाल्यकाल सामान्य नेपाली परिवारमा बित्यो। परिवारले उनलाई राम्रो शिक्षा र अनुशासन सिकाएको थियो। पल शाहले आफ्नो प्रारम्भिक शिक्षा दाङमै पुरा गरेका थिए। पछि उनले हायर सेकेन्डरी एजुकेसनसम्मको अध्ययन गरे, तर उनको मन पढाइभन्दा बढी कला क्षेत्रमा थियो। सानैदेखि हिरो बन्ने सपना बोकेका पल शाह काठमाडौँ आएपछि आफ्नो करियर निर्माण गर्न सङ्घर्ष गर्न थाले। त्यो समय उनको लागि निकै कठिन थियो। नयाँ सहर, नयाँ वातावरण र अवसरको खोजीमा उनले धेरै दुःख सहनु पर्यो। पल शाहले सुरुवातमा मोडलिङ क्षेत्रमा काम गर्न थाले। उनको आकर्षक अनुहार, स्टाइल र आत्मविश्वासका कारण धेरै म्युजिक भिडियो निर्देशकहरूको ध्यान उनीतर्फ गयो। बिस्तारै उनले नेपाली गीतका भिडियोहरूमा अभिनय गर्न उनले अभिनय गरेका धेरै गीतहरू सुपरहिट भए। विशेष गरी प्रेम कथामा आधारित गीतहरूमा उनको अभिनय दर्शकहरूले धेरै मन पराए। उनको लोकप्रियता यति बढ्दै गयो कि उनी छोटो समयमा नै नेपाली म्युजिक भिडियोका सबैभन्दा चर्चित मोडल बने। म्युजिक भिडियोबाट सफलता पाएपछि पल शाहले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरे। उनको पहिलो चलचित्र नाइनो भन्नु ल 4 थियो। यो चलचित्रबाट उनले दर्शकहरूको ठूलो माया पाए। उनको अभिनय, हेयर स्टाइल, बोल्ने शैली र रोमान्टिक भूमिकाले युवा पुस्तालाई निकै आकर्षित गर्यो। त्यसपछि उनले लगातार धेरै चलचित्रमा अभिनय गरे। पल शाह विशेष गरी युवा पुस्तामाझ निकै लोकप्रिय छन्। उनका हेयर स्टाइल, ड्रेसिङ सेन्स र अभिनय शैलीलाई धेरै युवाहरूले फलो गर्छन्। नेपालमा मात्र होइन, विदेशमा रहेका नेपालीहरूले पनि उनलाई धेरै माया गर्छन्। स्टेज कार्यक्रम, लाइभ सो, सामाजिक सञ्जालमा उनको ठूलो फ्यान फलोइङ रहेको छ। जीवनमा सफलतासँगै चुनौतीहरू पनि आउँछन्। पल शाहको जीवनमा केही कठिन समय आए। उनको नाम विभिन्न विवादहरूमा जोडियो, जसले उनको करियरमा ठूलो असर पर्यो। सामाजिक सञ्जालदेखि समाचारसम्म उनको चर्चा हुन थाल्यो। तर कठिन परिस्थितिमा पनि उनले आफूलाई बलियो बनाए। उनका समर्थकहरूले उनलाई निरन्तर साथ दिँदै आए। समयसँगै उनी फेरि आफ्नो काममा फर्किए, अभिनय यात्रालाई अगाडि बढाउन थाले। पल शाहले धेरै मानिसहरूले सहयोगी र मिलनसार व्यक्तिको रूपमा चिन्छन्। उनी सामाजिक कामहरूमा पनि सक्रिय देखिन्छन्। कहिलेकाहीँ उनी गरिब तथा आवश्यक परेका मानिसहरूलाई सहयोग गरेको समाचार पनि सार्वजनिक हुने गर्छ। आज पल शाह नेपाली मनोरञ्जन क्षेत्रका चर्चित नाममध्ये एक हुन्। उनको यात्रा हेर्दा एउटा सामान्य परिवारबाट उठेर मेहनत र आत्मविश्वासका कारण ठूलो सफलता हासिल गर्न सकिन्छ भन्ने प्रेरणा मिल्छ। उनले सङ्घर्ष, दुःख, आलोचनाहरूलाई पार गर्दै आफूलाई स्थापित गरेका छन्। उनको जीवन धेरै युवाहरूका लागि प्रेरणादायी बनेको छ। साथीहरू, यो थियो नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता पल शाहको जीवन यात्रा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा तपाईँलाई पल शाहको कुन चलचित्र सबैभन्दा मनपर्छ भनेर लेख्नु नबिर्सनुहोस्। धन्यवाद।